Welcome guys, फेरि अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। अनि यो भिडियो लामो भएर अस्तिको मैले फेरि पार्ट 2 बनाइरहेको छु। यसको चाहिँ पार्ट 2 मा चाहिँ अब यसको मैले ब्रेकको पनि बताइसकेको थिएँ पार्ट 1 मा हैन, यो पार्ट 2 हो। अनि यसमा सकरको कुरा गर्दा चाहिँ सकर चाहिँ मोटरसाइकलकै युज गरेको छु। यो यस्तो तरिकाले युज भएको छ, मतलब यहाँदेखि यहाँलाई युज गरेको छु। अनि यहाँ मुनि चाहिँ त्यो लच्किने चाहिँ यही बाइककै के भन्छ, बाइककै त्यो झुलाकै युज गरेको छु क्या, त्यो ह्यान्डलको हुन्छ नि, त्यसलाई काटेर ठ्याक्कै त्यहाँ हाल्दैछु, उता नि ठ्याक्क काटेर त्यहीँ हाल्दैछु। अनि यसमा चाहिँ यो पाइप त्यो हुन्छ नि के भन्छ, ढलाइ गर्दाखेरि युज गर्ने सेटरिङ के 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 गर्ने पाइप भन्छ नि, त्यो पाइपलाई युज गरेको छु। अनि यता चाहिँ ठ्याक्क कारको त्यो हुन्छ नि, कारको मारुति 800 को अगाडिको हो कि यो एक्सलको, यसमा चाहिँ जुवार हान्दैछु डाइरेक्ट वेल्डिङ गरेर। यो सकरको लाग्थ्यो, यो काटेर यसरी गरेको छु। यो मिठो लच्किन्छ, यसको लचक चाहिँ देख्न सक्नुहुन्छ है, मिठो खेल्छ के, लचक चाहिँ यसको दामी छ, गाडी चाहिँ दामी लच्किन्छ। त्यसपछि यताको नि सेमै भयो, लचकको कुरा गर्दाखेरि सस्पेन्सन चाहिँ सेमै भयो पछाडिको। अनि अगाडिको चाहिँ कसरी गराएको छु भने यसरी जुवाड हानेको छु क्या। यो ठ्याक्क अब चेचिस फ्रेम भयो है, यो भित्रको चाहिँ एउटा चेचिस फ्रेम हो है। ठ्याक्क हेर्नुहोस् त, यो चेचिस चाहिँ मुनिबाट पनि देखाउँछु मैले। टक्क एउटा भाटा चाहिँ एउटा बुनेको छु तल्लो भागमा, र माथिल्लो भागमा यो माथिको फ्रेम भयो। अनि तल्लो भागमा चाहिँ तल्लोपट्टिको चाहिँ उयो एउटा गर्दाखेरि ठ्याक्क यो एउटा हाउजिङ छ क्या, तल्लोको मेन चेचिस भनेको यो हो, माथिको चाहिँ यही नै हो, यो दुईवटा चेचिस छ। अनि झुलालाई यो चाहिँ म आफैले बनाएको कि, यो चाहिँ यो पाइपको काटेर अनि त्यो पाइप काटेर यो जिआई पाइपको युज गरेको छु। अनि यो चाहिँ ठ्याक्क लच्किन्छ क्या, खेल्नको लागि चाहियो नि त होइन, यसरी के। अनि अर्को कुरा चाहिँ साथीहरूलाई के भन्न चाहन्छु भने यो टायरको यो जुन बनाउनु छ नि इलामेन्ट, यो मोडिनको लागि बनाइन्छ नि हामीले, यहाँ एउटा बल जोइन लगाएको हुन्छ, यो चाहिँ चल्नुपर्छ, फ्लेक्सिबल हुनुपर्छ। यसरी हेर्नु, यो अप एन्ड डाउन हुँदाखेरि नत्र यहाँबाट भाँचिन्छ। अनि यो अर्को कुरा भनेको यो हामीले बनाइन्छ नि, यो चाहिँ लास्टमै हुनुपर्छ है, मतलब यो तलपट्टि हुनुपर्छ। जुन झुला छ नि, झुलाको लास्टमा चाहिँ यो टायर मोडाउने चिज भयो भने बल्ल तपाईँहरूको स्ट्रेट दुइटै टायर स्ट्रेट बस्छ, नत्र भने मोड्ने बेलामा एउटा टायर यतातिर मोडिने अर्को टायर एकातिर मोडिने हुन्छ, बराबर इलामेन्ट आउँदैन। मैले भन्न खोजेको बुझ्नु भएको छ नि। यसलाई यहाँ माथिबाट वेल्डिङ नहान्नु होला, माथिबाट हान्यो भने के हुन्छ भने बराबरमा बस्दैन, यसलाई चाहिँ लास्टबाटै वेल्डिङ हान्नु होला, त्यो भयो भने चाहिँ जे होस् मोडिँदाखेरि समस्या आउन्न। अनि र्याक चाहिँ कारको र्याकलाई काटकुट पारेर जुवाड हानेर युज गरेको छु। यो लामो हुन्छ नि त, धेरै लामो हुन्छ कारको, अनि त्यसलाई चाहिँ मैले आधा जति घटाएर यसरी घटाएर अनि यहाँ वेल्डिङ यो पनि घटाएको, अनि यो फ्रेमलाई पनि यहाँ एउटा वेल्डिङ हानेर अनि एक साइडमा फ्रेम बनाइदिएको के, खतरा दिमाग लगाइदिएछु मैले यसलाई, छोटो बनाएको छु। अनि यो चाहिँ सबै म आफैले नै बनाएको हो, यो होममेडै हो एकदम टोटल्ली। यहाँ अगाडि चाहिँ जिआई पाइप लगाएको छु, अनि यो पनि जिआई पाइपै हो। तलपट्टि चाहिँ दुईवटा छ सस्पेन्सनको लागि, र माथि चाहिँ सिङ्गल हालिदिएको छु, किनभने माथिल्लो फ्लोर माथिल्लोमा धान्छ कि, त्यस्तो लोड पर्दैन क्या तल्लो भइसकेपछि। अनि यता डबल हाले पनि मिल्थ्यो, तर मैले यो डबलको पोइन्टै काट्दैछु। एकचोटि डबल हालेको थिएँ तर यहाँ फ्रेममा डिस्टर्ब भयो, अनि मैले माथिको चाहिँ काटिदिएको छु, अनि यो तल्लोको चाहिँ राखेको छु। अनि सकर चाहिँ पहिला तलबाट थियो, पहिला सकर मैले तलबाट फिट गरेको थिएँ कि यसको बिचबाट सकर थियो, यहाँ थियो, हेर्नु चोट हल्का छ नि त। अनि के भयो भने उस भयो कि होचो भयो कि, अनि त्यसपछि मैले फेरि सकरलाई यहाँको सकरलाई फेरि माथि निकालेर यसको सकर चाहिँ खतरा जे होस् अहिले चाहिँ जस्तो खाल्टोमा हाले पनि फ्याट्ट सकरले फाल्छ कि, त्यत्तिको बिन्दास बनाएको छु। अनि यो फ्रेम चाहिँ यो चाहिँ त्यही टुक्रा टाक्री फलामहरू जोड्दा जोड्दा बनाएको। अनि यो चाहिँ एफजेड V1 बाइकको टङ्कीको कभर हो, त्यसलाई पनि काटकुट पारेर बनाएको। त्यसपछि अनि सामान्य तरिकाले एउटा रेक्टिफायर युज गरेको छु, अनि त्यही वायरिङ बाइकको वायरिङै भयो। अनि त्यसपछि यो चाहिँ उसको हो क्या, स्कुटीको त्यो साइडमा टेक्ने हुन्छ नि, त्यो फालिरहेको कता भेटेको थिएँ, अनि त्यही युज गरेँ। अनि यो अगाडिको बकेट चाहिँ कसरी बनाएको छु भनेपछि यहाँ एउटा लक छ, ठ्याक्क लक चाहिँ यो तलमाथि तलमाथि हुन्छ। अनि यो चाहिँ हाम्रो लक हुँदाखेरि चाहिँ यहाँ ठ्याक्क अड्किन्छ क्या, यो अड्केपछि त यो माथि आएन, यो जति उफ्रे पनि यो माथि आउँदैन क्या, यो अटोमेटिकली लक हुन्छ। अनि त्यसको लागि चाहिँ थोरै च्याप्ने, थोरै च्यापेपछि भित्र आउँछ, अनि यो थोरै माथि गर्ने, अनि यो मजाले खुल्छ क्या बकेट। ल हेर्नु कस्तो राम्रोसँग खुल्छ होइन। बकेटको लागि नि यस्तै गरी बनाएको छु, यो पनि इजी तरिकाले छ।
यहाँ एउटा झुला राखेको छु यहाँ यसरी, अनि यता एउटा झुला राखेको छु, हेर्नुहोस् है त। अनि त्यसपछि अगाडिको फ्रेम देख्न सक्नुहुन्छ, यस्तो तरिकाले छ है अगाडिको फ्रेम चाहिँ। यो खोल्दाखेरि त हरिपै देखिँदो रहेछ। यो सायद यो बाक्सा फाल्छु एकछिनको लागि, यो बाक्सा निकाल्छु अनि भिडियो सिडियो खिच्छु, कस्तो आउँछ हेरौँ। फेरि बब्बाल आयो भने एकछिन अरू भिडियो बनाएर अनि फेरि यसलाई होल्डिङ हानौँला के छ र। अनि यहाँ चाहिँ यसरी बनाएको छु कि यो दुइटा सिङ्गलले धान्दैन भनेर डबल हानेछु। अनि यता चाहिँ ठ्याक्कै एउटा रड ल्याएर अनि साइडमा चाहिँ यो घुम्छ कि, यो घुमेपछि यो हामीले तान्ने यो भइहाल्यो। ठ्याक्क तान्दाखेरि यसले चाहिँ यो तानिन्छ, त्यसपछि यसले चाहिँ यसलाई तान्छ। यहाँ चाहिँ चुडी सिस्टम not सिस्टमको हाल्दैछु, ठुल्ठुलो नट त्यसले धानिरहेको छ, वेट मस्त धान्छ, फलाम हो नि यार होइन, वेल्डिङ हानेपछि धानिहाल्छ नि। अनि त्यसरी चाहिँ यो बकेटलाई ठ्याक्क खुल्छ कि, खुल्छ अनि ठाउँमा बस्छ। यस्तो तरिकाले मैले बकेट बनाएको छु। यो भन्नुपर्दा जे होस् मलाई यसले राम्रै काम दिइरहेछ, फोहोर सोहोर फाल्नको लागि यताउता हुन्छ नि। अब म एउटा मेकानिक हो, अनि अब बाइक साइकको इन्जिन त्यो गरुङ्गो गरुङ्गो फलामहरू हुन्छ कि, जे होस् बोकेर हिँड्नै झ्याउ हुने खालको, कालो पनि हुन्छ। अनि त्यस्तोलाई चाहिँ यस्तोमा हाल्ने, ठ्याक्क जाने अनि काम गर्ने फर्किने, त्यस्तो गर्छु। गाइज सब्सक्राइब गरिदिनु पऱ्यो, सब्सक्राइब गर्नु होला। अनि त्यसपछि अझै यस्तो के कुराहरू हेर्न मन लाग्छ कमेन्ट गर्नु होला, तलपट्टि कमेन्ट दिनु होला। यो साथीभाइको सपोर्ट पाइरहेको छु, अझै सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि यो व्हिल के को हालेको भन्ने सोध्नुभएको थियो। यो व्हिल चाहिँ कारकै हो, मारुति 800कै व्हिल हो। अनि नयाँ नयाँ टायर हाल्थेँ। अब यो मैले जुगाडै जुगाडमा बनाएको हो कि, त्यस्तो खर्च गरेर बनाउँछु भन्ने तरिकाले बनाएको होइन। अनि सेलेन्सर पनि त्यही यहीँको छ। अनि यहाँ मुनि यसो बेन्ड गराएको छु, हल्का काटकुट पारी पारी बेन्ड गराएर अनि टक्क यता निस्किने बनाएको छु, मुनि निस्किने बनाएको छु। त्यस्तो हार्ड तरिकाले बनाएको छैन, तर बलियो चाहिँ बलियो छ। अनि सिटहरू पनि यो म आफैले काटकुट पारी पारी बनाएको यस्तो छ कि, सिट निकालेर देखाइदिन्छु। यो यता किलासिला ठोकेर त्यस्तो राम्रो छैन मुनि। अनि मुनि चेचिसको चाहिँ यस्तो छ, हेर्नुहोस् है त। यो बाहिरबाट ठ्याक्क यो लच्किनको लागि चाहिँ मैले बाइकको ह्यान्डलै हाल्दै थिएँ क्या भित्रै, यसरी खिया लागेको छ, सबै खिया लागेको छ, पुरै वेल्डिङ हान्ने थिएँ। अनि यो चाहिँ गियरको रड, अनि त्यो ब्रेकको रड यो भइहाल्यो, अनि क्लचको रड चाहिँ यो है, तिनवटा रड टक्क यहाँबाट पछाडि गएको छ। अनि उयो चाहिँ एक्सिलेटरको वायर, चार चिज चाहिँ यहाँ मुनिबाट छ। देख्दाखेरि इजी हो, तर बनाउन चाहिँ दुःखै हुन्छ यार, समय लाग्छ। मैले त कति 1.5-2 महिना कतिमा बनाएको थिएँ, तर रेगुलर काम गर्न नि पाएन गाइज। अब रेगुलर काम गरेको भए पसिनै आयो। मैले रेगुलर काम गरेर बनाउन पाएन गाडी, अब बिचमा रोक्दै बनाउँदै रोक्दै बनाउँदै गर्दा सायद 2 महिना जति लागेको थियो क्या, 2 महिना जति, 1.5-2 महिनामा चाहिँ मैले गाडी बनाउन सफल भएको थिएँ। मलाई यसको बारेमा आइडिया थियो, योभन्दा अगाडि पनि दुई चारवटा गाडी बनाइसकेको छु, त्यही भएर यस्तो गाडी बनाउनलाई चाहिँ मलाई आइडिया छ। मेरो फिल्ड पनि यही हो, मेकानिक फिल्ड, त्यही भएर मैले यसमा काम गरिरहेको छु गाइस। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, मैले राम्रो राम्रो चिज बनाएर देखाउने प्रयास गर्नेछु। अनि यसको चाहिँ अब रको जस्तो मलाई लाग्छ, रको सायदै अब स्टेरिङ हो, स्टेरिङ पनि 800को हालिदिएको छु। यसमा सपोर्ट भनेको यो एउटा छ, ठ्याक्क सपोर्ट यहाँ छ, अनि एउटा यहाँ छ, यहाँ चाहिँ यहाँ छ, दुईवटा सपोर्ट छ स्टेरिङको। अनि तलपट्टि चाहिँ हो यहाँ छ, यसलाई निकालेर देखाइदिउँ न। स्टेरिङको सपोर्ट चाहिँ यहीँ छ डाइरेक्टै। त्यसपछि करसबाट चाहिँ ऱ्याकमा। यति भएपछि स्टेरिङको पनि तपाईँहरूले पनि लगभग बुझ्नुहुन्छ, पुस गर्दै हेर्नु होला। मैले छिटो छिटो गरेँ भने पनि यसलाई ठक्क यहाँबाट ल्याएर अनि यहाँ स्टेरिङमा जडान गरेको छ। स्टेरिङ ऱ्याक चाहिँ यसले एउटा नट यसले फिक्स धानेको छ, एउटा चाहिँ यसले धानेको छ, अनि अर्को चाहिँ मुनिबाट छ। हेर्नुहोस्, त्यो पनि देखाउँछु मैले, यसलाई उठाइदिउँ। अनि अर्को चाहिँ यहाँ मुनिबाट छ है, मात्र तिनवटाले ऱ्याक धानेको छ, दुईवटा तिनवटा है, एउटा दुईवटा तिनवटा यतिले धानेको छ। धान्छ पनि गाइज, सोच्दा हो, तर बनाउँदाखेरि के हुन्छ भने एङ्गल मिलाएर बनाउनु भयो भने चाहिँ त्यस्तो धेरै बलियो भन्दा पनि दिमाग लाएर गर्नुभयो भने चाहिँ ठ्याक्क ठ्याक्क टाँका हानेपछि चाहिँ धानिहाल्छ कि। ल त्यही हो गाइज। अब अनि रह्यो गियरको, यो गियर बक्सबाट आएको गियरको चाहिँ यो भयो, गियर बक्सबाट आएको ठ्याक्क यहाँ छ। अनि यहाँ मुनि चाहिँ सिफ्टिङ लगाइदिएछु, यो सिफ्टिङ चाहिँ यहाँसम्म आएर यहाँ आएको छ। यो फेरि छेकियो। यसमा चाहिँ दुईवटा गियर छ, यहीँ देख्न सक्नुहुन्छ। अब 4सम्म यसमा भयो, यससित 5 भयो। अनि यो चाहिँ अब इन्जिनको त बाइकको इन्जिनमा हुँदै भयो, यसको नि पाँचवटा भयो गर्दाखेरि 10वटा गियर छ यसमा चाहिँ। ल गाइज, अझै के हेर्न मन लाग्छ फेरि पनि भन्नु होला, म नेक्स्ट टाइम फेरि अर्को भिडियो बनाउने छु। त्यतिन्जेलका लागिसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है गाइज। हस् त।